युनिपोलार वर्ल्ड सिस्टम 1990को दशक आउँदा नआउँदै पूर्वी युरोपबाट समाजवादको अन्त्य भयो। त्यति मात्रै होइन, साम्यवादी विचारको वाहक र टु वर्ल्ड सिस्टमको एक शक्तिशाली गुट सोभियत सङ्घको पतन भयो र त्यहाँ समाजवादको पनि अवसान भयो। यो कुनै सामान्य घटना थिएन। सोभियत सङ्घ एक विचारधाराको वाहक र अति महाशक्तिशाली सुपर पावर कन्ट्री थियो। यसको विखण्डनपछि यसको दायित्व वहन गर्ने रसिया स्वीकार गरे तापनि त्यसले अति महाशक्ति भन्ने पहिचान दिलाउन सकेन, रहेन। राजनीतिक रूपमा विखण्डित र आर्थिक स्तरमा जर्जर भइसकेका रसियाले ब्लक अर्थात् खेमागत दायित्व वहन गर्न सकेनन्। वार्सा सन्धि पनि तोडियो। सोभियत सङ्घको नेतृत्वमा सैन्य सङ्गठन वार्सा प्याक्टको गठन भएको थियो, त्यो पनि विघटन भयो र 1990कै दशकदेखि विश्व टु वर्ल्ड सिस्टमबाट, बाइपोलार सिस्टमबाट युनिपोलार वर्ल्ड सिस्टममा प्रवेश गर्यो। आज अमेरिकाका सैन्य शक्तिलाई टक्कर दिने र त्यसका विरुद्धमा सन्तुलनकारीको भूमिका खेल्ने कुनै अहिले सुपर पावर देखा परेको छैन। त्यसकारण यो एक ध्रुवीयताले एकातिर शक्ति सन्तुलनको स्थिति, शून्यताको स्थिति सिर्जना गरेको छ भने अर्कोतिर अमेरिकाको वर्ल्डमा वर्चस्व बढ्दै गएको देख्न सकिन्छ। र यसले के गर्यो भन्दाखेरि पर्मानेन्ट लसको पनि खतरा भएको विश्वमा देखा परेको छ। किनभने अमेरिकन नेतृत्वको नाटो गठबन्धनबाट विश्वका विभिन्न मुलुकहरूमा हस्तक्षेप नभएका होइनन्। अमेरिकी सैन्य कमान्डमा पटक पटक भएको आक्रमणमा पूर्व युगोस्लाभियामा नाटो सैन्य शक्तिको नेतृत्वमा हमला गरेको थियो, मैदानमा उत्रेको थियो। त्यसै गरी 11 सेप्टेम्बर 2001मा अमेरिकाको ट्विन टावर भवनमा हमला गरेदेखिको अवस्थामा अमेरिकाले आतङ्कवादलाई सफाया गर्ने, ट्विन टावरमा हमला गर्ने आतङ्ककारीको विरुद्ध एउटा अमेरिकन नेतृत्वमा अफगानिस्तानमाथिको तालिबानी सत्ता र बिन लादेनको आतङ्कवादी समूहमाथिको सफल सैन्य कारबाहीले बिल्कुलै वर्ल्डमा नयाँ परिवेश अर्थात् नयाँ अन्तर्राष्ट्रिय परिवेश सिर्जना गरेको देख्न सकिन्छ। आज युनिपोलार वर्ल्ड सिस्टममा अमेरिकाको विश्व ब्याङ्कमा, वर्ल्ड ब्याङ्कमा, अन्तर्राष्ट्रिय मुद्रा कोषमा, संयुक्त राष्ट्रसङ्घमा अमेरिकी वर्चस्व बढेको देख्न सकिन्छ। त्यसकारण यसले के देखाउँछ भने अहिले यो एक ध्रुवीय विश्व युनिपोलार वर्ल्ड सिस्टममा प्रवेश गरेको छ र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई बढावा दिने भन्दा पनि तनाव र युद्धलाई बढावा दिने हो कि भन्ने कुरा खतरा उत्पन्न अथवा महसुस भएको देख्न सकिन्छ, महसुस गर्न सकिन्छ।